नमस्कार। समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन टकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा। अनलाइन टकमा हामी विविध समसामयिक, राजनीतिक र सामाजिक विषयवस्तुमाथि छलफल, बहस र चर्चा गर्छौँ। नेपाल सरकार र मलेसियन सरकारबीच श्रम सम्झौता भएको छ। श्रम तथा श्रम मन्त्री र मलेसियन सरकारको प्रतिनिधिबीच श्रम सम्झौता भएसँगै नेपाली कामदारहरूले मलेसियामा बिना शुल्क जान पाउने भएका छन्। अर्थात् नेपाली काम मलेसियामा वैदेशिक रोजगारको सिलसिलामा जाने कामदारहरूलाई पहिलाको भन्दा केही सहज हुने महसुस गरिएको छ। यो विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी महासङ्घले श्रम सम्झौताका केही विषयवस्तुमाथि विरोध जनाएको छ। खासमा त्यो विरोध किन, यी लगायत यस्तै विषयवस्तुमाथि आजको बहस हाम्रो केन्द्रित रहनेछ। आजको छलफल, कुराकानी र चर्चाको लागि हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी महासङ्घका अध्यक्ष रोहन गुरुङ। रोहनजी, स्वागत छ।
धन्यवाद।
नेपाल र मलेसिया बीच श्रम सम्झौता भयो। नेपाली कामदारले सहज रूपमा बिना शुल्क अथवा न्यून शुल्कमा चाहिँ विदेश जान पाउने भए, रोजगारीको सिलसिलामा मलेसिया जान पाउने भए। त्यो सम्झौता भइसकेपछि तपाईँहरूलाई चाहिँ किन त्यो विषयमा चाहिँ आपत्ति भएको खास?
यो ऐतिहासिक श्रम सम्झौतामा हस्ताक्षर भएको विषयलाई हामीले विरोध गरेको होइन र यो श्रम सम्झौताभित्रका केही दफा उपदफा, केही बुँदामा चाहिँ हाम्रो असहमति र चिन्ताको विषय रहेको कुरा हो।
कुन बुँदामा चाहिँ तपाईँहरूको असहमति
एक नम्बर कुरा के हो भन्दाखेरि यो श्रम सम्झौतामा नेपाली कामदारको कोटाको सुनिश्चितता गरिएन। मलेसिया सरकारले वार्षिक रूपमा यति हजार, जस्तो अहिले विगत 2-3 वर्षको आँकडा हेर्दा इन एभरेज 1 लाखको हाराहारीमा मलेसियामा रोजगारीमा गएको अवस्था छ। भनेपछि यो निःशुल्क चाहिँ मलेसिया सरकारले कामदार, नेपाली कामदार लिनुपर्ने भन्ने विषय चाहिँमा चाहिँ जुन एमओयु भएको छ, यसमा नेपाली कामदारको कोटा यति हजार कामदारलाई रोजगारी दिने भन्ने सङ्ख्या चाहिँ तोकिएन, एक नम्बर कुरा। र त्यो कारणले के देखिन्छ भन्दाखेरि अब निःशुल्क सङ्ख्या नतोक्ने तर निःशुल्क चाहिँ दिनुपर्ने भन्दाखेरि मलेसियाको रोजगारीको अवसर सङ्कुचित भएर जाने हो कि भन्ने एउटा चिन्ताको विषय हो। किन भन्दाखेरि मलेसियामा आसियाना मुलुकका चाहिँ तपाईँको इन्डोनेसिया, कम्बोडिया, म्यानमार, थाइल्यान्ड र दक्षिण एसिया मुलुकका भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का र नेपालबाट कामदारहरू जान्छन् भनेपछि अन्य मुलुकबाट जाने, त्यो मुलुकमा जाने कामदारहरूले चाहिँ आफै टिकट काटेर गइरहेको अवस्था छ र अन्य यावत खर्चहरू पनि कामदार आफूले बेहोर्ने गरेर कामदार पठाउने अवस्था छ। र त्यो हुँदाखेरि हाम्रो र उहाँ अन्य मुलुकको, अन्य प्रतिस्पर्धी मुलुकको बिचको एमओयु कामदार आपूर्ति गर्ने जुन प्रक्रिया छ त्यसको डिफ्रेन्सेस रहनु एउटा पाटो।
होइन? अहिले मलेसियामा वैदेशिक रोजगारको सिलसिलामा जाने कामदार भनेको एकदम न्यून आय भएकाहरू मलेसिया जान्छन् रोजगारीको सिलसिलामा।
र
अब उहाँहरू एकदम न्यून आय भएको व्यक्तिहरूलाई सरकारले निःशुल्कै जाने व्यवस्था जुन एमओयुमा गर्यो, त्यसमा तपाईँहरूले आपत्ति गर्नुपर्ने खास कुरा के भयो?
मैले अघि नै पनि भने, तर फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि निःशुल्क 1 रुपियाँ पैसा पनि तिरेर जानु पाउने भन्ने विषय अत्यन्त सुन्दर हो, तर कागजमा मात्रै सीमित हिसाबमा चाहिँ जुन एमओयु गरिरहेको छ, कोटाको सुनिश्चितता गरिरहेको छैन र नेपाली कामदार लिन खर्चिलो भएको कारणले अब सबै खर्च त रोजगारदाता कम्पनीले नेपाली लिँदाखेरि लगभग 1 लाखको हाराहारीको रकम खर्च हुने हो, उसको भिजाको पैसा, उसको हवाई टिकट, उसको मेडिकल, उसको यावत खर्च र मेन पावर व्यवसायलाई पनि आधा महिनाको तलब चाहिँ सेवा शुल्क दिनुपर्ने भन्दाखेरि लगभग 1 लाखको हाराहारी चाहिँ नेपाली कामदार लिँदा खर्च हुने भयो, तर बेहोर्नु पर्ने भयो।
त्यो कम्पनीले बेहोर्ने भनेको
तर अन्य मुलुकबाट लिँदाखेरि त्यो खर्च चाहिँ उसलाई आर्थिक भार नपर्ने हुँदाखेरि हामीले चिन्ता गरेको विषय के हो भन्दाखेरि सुन्दा र चाहिँ बुझ्दा हेर्दा लोकप्रिय निर्णय के हो भन्दाखेरि अब पैसै तिर्नु नपर्ने, राज्यले यति ठुलो निर्णय गर्यो, यत्रो ठुलो फड्को मार्यो भन्ने वाइवाईको चाहिँ विषय होला। तर भित्री विषय के हो भन्दाखेरि भोलि त्यो रोजगारदाता कम्पनीले नेपाली लिनलाई चाहिँ खर्चिलो भएको कारणले चाहिँ हामी नेपाली कामदार लिन आउने कोही पनि आएनन् भने के अर्थ रह्यो त? यो एमओयूले के चाहिँ प्राप्ति गर्यो त? त्यो हुँदाखेरि कोटाको पनि सुनिश्चितता हुनुपर्थ्यो, यसमा कमजोरी भएछ भन्ने कुरा हामी सचेत नागरिक पनि हौँ, पेसा व्यवसायी मात्रै होइनौँ। यो विषयवस्तु हामीले कोटाको विषयवस्तु हो।
तपाईँहरूले कोटाको मात्रै विरोध गर्नुभयो कि कोटा त देखाउने दाँतो, तपाईँको व्यवसाय चाहिँ सुक्ने भएर व्यवसायमा असर पर्ने भएर?
होइन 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 होइन, तपाईँलाई स्पष्ट हुन, कोटाको सुनिश्चितता नहुँदाखेरि त कामदारै नलिने भएपछि त हामी पनि त, हामीलाई पनि त समस्या हुने भयो। तपाईँलाई ढाँट्नु पर्ने कुरा केही पनि छैन, तर हामी अरू पेसा व्यवसायमा लागौँला, ठुलो आपत्तिको विषय नै रहेन। तर यहाँ सुन्दा हेर्दा लोकप्रिय निर्णय गरेर चाहिँ 1 रुपियाँ तिर्नु नपर्ने भन्ने तर लिनु नै पर्ने भन्ने काहीँ पनि उल्लेख नभएको यो त्रुटि भएको छ भन्ने एक नम्बर कुरा। दोस्रो नम्बर कुरा के हो भन्दाखेरि हामी व्यवसायीले पनि हामीले बजार प्रबन्धन गर्न आखिरमा यो चाहिँ फ्री भिजा फ्री टिकट र शून्य लागतमा एक रुपियाँ पैसा नतिरिकन मलेसियामा रोजगारी दिलाउने कसले? नेपाल सरकारले दिलाउने हो कि चाहिँ वैदेशिक व्यवसायले गएर बजार प्रबन्धन गर्ने हो?
मलेसियन सरकारले आह्वान गर्ला।
उनीहरूले चाहिँ यति यति हजार कामदार चाहियो भने ल्याएर दिने त होइन। यी व्यवसाय मलेसिया पुग्नु पऱ्यो, जहाज चढेर जानु पऱ्यो, होटलमा बस्नु पऱ्यो, यावत खर्चहरू छन्। हाम्रो कार्यालय व्यवस्थापन कर्मचारी तलब भत्ताका यावत खर्चहरू गर्दाखेरि यो आधा महिनाको सेवा शुल्क, आधा महिनाको तलबको सेवा शुल्क व्यवसायलाई दिए हुन्छ भन्ने निर्णय हामी व्यवसायीसँग एकपटक चाहिँ छलफल गरेर के के शीर्षमा के कति रकम तपाईँहरूको एक्सपेन्सेसहरू आउँछन्, यतिको रकमसम्म कभरेज हुन सक्छ कि सक्दैन र तपाईँको जुनसुकै पेसा पनि दुई पैसा मुनाफा हुने भन्ने एउटा उद्देश्य आशा राखेर गरे हुन्छ सबैजनाले। निःशुल्क त कसैले काम गर्दैनन् भनेपछि कुनै छलफल नै गरेन। र हाम्रो चाहिँ एउटा दुःखको कुरा के हो भन्दाखेरि एकपटक व्यवसायीसँग बस्दा के फरक पर्थ्यो र एक महिनाको सेवा, एक महिनाको तलब
तपाईँहरूको भूमिका पनि त अब त अलिकति साङ्कुचित होला नि त। जस्तो मलेसियन सरकारले कामदार आह्वान गर्ला अथवा नोटिस आउला, तपाईँहरूको भूमिका पनि पहिलेभन्दा साँघुरो हुन्छ कि हुँदैन?
मलेसियन सरकारले
कामदार कम्पनी अथवा जसले रोजगारदाता कम्पनी उसले आह्वान गर्ला नि,
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि रिक्रुटिङ प्रोसेसको विषय नै राज्यले बुझेकै छैन जस्तो लाग्यो क्या। नेपाली कामदार लिनु नै पर्ने बाध्यात्मक अवस्था रहेर कोटा सुनिश्चित भएको भए पो उसले आह्वान गर्थ्यो त। हाम्रो फलाना इन्डस्ट्री फलाना चाहिँ कम्पनीको लागि यति सय यति हजार कामदार चाहियो भनेर बल्ल उसले आह्वान गर्थ्यो होला। लिनु नै पर्ने कहाँ छ नेपाली कामदार? लिनुपर्छ कहाँ लेखिया छ? यति सङ्ख्या लिनुपर्छ भनेर लेखिया छ एमओयुमा? खालि चाहिँ के भयो भने लेखियो भन्दाखेरि नेपाली लिँदाखेरि चाहिँ सबै खर्च लगभग 1 लाख हारेको रकम चाहिँ रोजगारदाता कम्पनी आफूले बेहोर्नुपर्छ है नेपाली ल्याउँदाखेरि मात्रै भने यहाँ। भनेपछि नेपाली कामदार लिँदाखेरि खर्चिलो भएको कारणले अन्य मुलुकबाट, अन्य 7-8वटा मुलुकबाट चाहिँ आफै टिकट काटेर यो चाहिँ एउटा चिन्ताको विषय हामीले चिन्ता व्यक्त गरे हो। र यो त्रुटि भएको छ सङ्ख्याको किटान गर्न सरकारले किन पहल गरेन? एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, आधा महिनाको सेवा शुल्क लगभग 14,000 रुपियाँमा चाहिँ हाम्रो मेन पावर व्यवसायलाई, नेपालका मेन पावर व्यवसायलाई मलेसिया कामदार पठाउँदा आधा महिनाको तलब सेवा सुविधा सेवा शुल्क दिए हुन्छ भनेर निर्णय गर्ने, यो निर्णय गर्दाखेरि व्यवसायीसँग एक वचन छलफल गर्नु पर्थ्यो कि पर्दैन राज्यले? एक महिनाको तलब सेवा सुविधा चाहिँ आवश्यक पर्छ भन्ने प्रयास किन गरिएन? दोस्रो नम्बर कुरा। र तेस्रो नम्बर कुरा के हो भन्दाखेरि यो निःशुल्कको नाममा ठुलो चाहिँ उपलब्धि प्राप्त गर्यो भनेर अब विभिन्न मिडियामा आजकल हामी अनलाइनदेखि विभिन्न छापा विभिन्न मिडियाहरूमा हामी हेरिरहेछौँ।
यो उपलब्धि होइन। त्यसो भए
यो त वास्तवमा भन्नुपर्दाखेरि 2072 सालमा एकजना राज्यमन्त्री आउनुभयो, उहाँलाई त अब ठुलो चाहिँ फ्री भिजा फ्री टिकटको निर्णय अब 10,000 भन्दा तिर्नु नपर्ने भनेर एउटा निर्णय गरेर जानुभयो। 3 वर्ष हेऱ्यौँ हामीले, सबै आम नागरिकले हेरिरहेको छ, मिडियाका साथीले पनि हेरिराख्नु भएको छ।
सरकारले गरेका निर्णयहरूलाई असफल गराउने तपाईँहरू होइन,
युग पुरुषको नाम रूपमा पनि चाहिँ लियो। 3 वर्षमा कहाँ कहाँ समस्या पऱ्यो त?
समस्या उत्पन्न गराउने तपाईँहरू होइन।
हामीले समस्या कहाँबाट उत्पन्न गरेका छौँ?
जस्तो अहिले पनि निर्णय हुने बित्तिकै निर्णयमा तपाईँले आपत्ति जनाउनु भएको छ, कार्यान्वयन तह त तपाईँहरूले कमजोर बनाउनु भएको छ नि त।
ल ठिक छ नि त, एकदम राम्रो भयो। ल यता सुन्नुहोस्, अब हामीले पनि उहाँले अहिलेको मन्त्रीज्यूले गर्नुभएको निर्णय एकदमै सान्दर्भिक, एकदम राम्रो गर्यो भन्ने, अनि भोलि एकजना मान्छे पनि चाहिँ कामदार पनि मलेसियाले नलिँदाखेरि चाहिँ चुप लाएर बस्दाखेरि उपयुक्त हुन्थ्यो त। जुन चिज एमओयुमा भएको छ, जुन चिज सम्झौतामा भएको छ, त्यो चिज जुन उद्देश्यले लागि गरिएको थियो त्यो प्राप्ति पनि त हुन सक्नु पर्यो नि त। प्राप्ति हुन अप्ठ्यारो चुनौतीपूर्ण चाहिँ एमओयु बनाएर यसलाई चाहिँ सबैले चाहिँ राम्रो गर्यो भनेर मान्नुपर्छ भने कमी कमजोरी छ।
भर्खरै निर्णय भएको छ, कार्यान्वयन तहमा अहिले नै किन शङ्का गर्ने भने कि
ल हेरौँ न त, 3 महिना हेरौँ त। ल हामी चुनौती दिन्छौँ। ल 3 महिनामा अहिले मलेसियामा चाहिँ मासिक रूपमा चाहिँ 8 देखि 10 हजार कामदार गइरहेको अवस्था थियो। यो विगत 5 महिनाभन्दा अगाडि, अहिले बन्द हुनुभन्दा अगाडि महिनामा 8 देखि 10 हजार कामदार मलेसियामा रोजगारी पाउने, वार्षिक रूपमा तपाईँको लगभग 1 लाखको सङ्ख्यामा रोजगारी पाउने अवस्था रहन्छ कि रहँदैन भन्ने कुरा त समयले बताउला नि त। त्यतिखेर चाहिँ सङ्घको अध्यक्षले यो उठाएको कुरा चाहिँ गलत रहेछ भन्ने कुरा एक वर्षपछि बहस गरौँ न।
तपाईँहरूले त्यो समय कुर्न पनि त सक्नुहुन्छ नि, तपाईँहरूले त्यो समय कुर्न सक्नुहुन्छ नि।
तर एउटा कुरा यता सुन्नुहोस्, हामीले भनेको कुरा के हो भन्दाखेरि समस्या छ भन्ने कुरा अहिले भन्न नपाउने, राज्यले गरेको सबै निर्णय चाहिँ सही छ, कार्यान्वयन गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्, गरेर देखाउनुहोस्, हामीले भनिरहेछौँ।
निर्णय भएकै भोलिपल्ट तपाईँहरूले आपत्ति जनाउनु पर्ने, कार्यान्वयन तहसम्म त हेर्नु पर्यो नि, त्यसको अवस्थासम्म त हेर्नु पर्यो नि।
तर गलत भएको कुरा चाहिँ यहाँनिर चाहिँ गलत छ है भन्ने कुरा त हामीलाई सोधेको भए त सायद पहिले नै भन्थ्यौँ होला हामीले, हामीसँग कुनै छलफल नै गरिन। अनि एकैचोटि आएर चाहिँ प्रेस मिट गरेर चाहिँ पर्चा बाँडेपछि हेर्दाखेरि निर्णय एकदम लोकप्रिय छ, 1 रुपियाँ पैसा तिर्नु नपर्ने विदेश जाने मलेसिया जानेले। अब तर मैले अघि नै पनि भने टेक्निकल रूपमा चाहिँ त्यहाँ कहाँनिर चाहिँ बढी चाहिँ हामी चाहिँ फोकस हुनु पर्थ्यो, हामीले आडान लिनु पर्थ्यो। उनीहरूलाई कामदार चाहिएको भएर एमओयु गर्न आएको होइन, हामीसँग जनशक्ति छ, उहाँहरूलाई कामदारको आवश्यकता छ। भनेपछि हामीले लिनुपर्ने कुरा जुन लोकप्रिय रूपमा मात्रै चाहिँ 1 रुपियाँ तिर्नु नपर्ने भन्यो, तर त्यो चिज प्राप्ति गर्नको लागि 2-3 वटा ठाउँमा चाहिँ राज्य चुकेको छ। त्यो चुकेको विषयवस्तु हामीले आवाज उठाएको हो।
अब यो विषयलाई लिएर चाहिँ व्यवसायले विरोध नै गरे, यिनीहरूले राखेको होला। त्यसो हो भने 2072 सालमा हामीले चाहिँ यो फ्री भिजा फ्री टिकटको निर्णय हुँदाखेरि हामीले दुई पटक आन्दोलन पनि गऱ्यौँ। सबै मिडियाकर्मीको साथी आम नागरिकहरूले यिनीहरूलाई व्यवसायकै विरुद्धमा चाहिँ ओहिरिए, हाम्रै विरुद्धमा चाहिँ यिनीहरूले पैसा उठाउन नपाउने भएपछि यो भएपछि त्यो भएपछि यो दुनियाँ। तर अहिले तपाईँले डाटा हेर्नुहोस् त, 3 वर्षको 5,12,000 कामदारले रोजगारी पाएको थियो फ्री भिजा फ्री टिकटको निर्णय हुनुभन्दा अगाडि। त्यो सङ्ख्या घटेर अहिले 3,54,000मा झरे। अब यो सङ्ख्या नेपालमा स्वदेशमा रोजगारीको अवसर प्राप्ति भएर इन्डस्ट्री कल कारखाना धमाधम खुलेर यहीँ नै रोजगारी पाएर घटेको हो भने भनिदिनुहोस् कुन कुन इन्डस्ट्रीमा कति हजार कति लाखले चाहिँ रोजगारी पाए। होइन भने विदेशी काम रोकिएकै छैन, रोजगारी पाएकै छैन।
विदेशी क्रम त रोकिएको छैन अझै,
यहाँ चाहिँ जाने कामदार युवाहरू, रोजगारीको अवसर खोज्ने युवाहरू चाहिँ धेरै नै हिजोको जस्तो छ, आज पनि त्यस्तै छन्। तर माग चाहिँ के गरिदियो भन्दाखेरि नदिएको खण्डमा चाहिँ यो चाहियो त्यो चाहियो र दिने मान्छे दिने कम्पनीसँगलाई पनि यो सम्झौताले उहाँहरू पनि कति खुसी छ भन्ने कुरा अथवा यो प्र्याक्टिसमा जान सक्छ कि सक्दैन भन्ने कुरा हामी अध्ययन नै गर्दैनौँ। र क्षणिक रूपमा आएर केही समयको लागि चाहिँ एउटा उच्च ओहदामा आएर चाहिँ लोकप्रिय बन्नलाई निर्णय गरेर चाहिँ जाने जुन अवस्था छ, यसले साँच्चै नै भन्यो भने देशको अर्थतन्त्र र भविष्यमा जबसम्म स्वदेशमा रोजगारीको अवसर रहँदैन तबसम्म वैदेशिक रोजगारलाई पनि जोगाउनुपर्छ है। हामीले अहिले वार्षिक रूपमा चाहिँ 7 खर्ब रकमको चाहिँ विदेशी मुद्रा हामीले आर्जित गरिरहेको छ। हो, बाध्यात्मक रूपमा हाम्रा दाजुभाइ जानु परेको छ, जानु हुँदैन, यहीँ रोजगारी पाओस्, यहीँ मिलोस्, हामी यहीँको इन्डस्ट्रीमा चाहिँ कामदार उपलब्ध गराइदिउँला।
तपाईँहरूको व्यवसाय त सुक्ला नि त फेरि।
के पर हामी यहाँ इन्डस्ट्री विकसित हुँदै जान्छ भने यहाँ लेबर सप्लाई गराउन के ठुलो कुरो भएर हामीलाई विदेशी अब्दुल्लाको कम्पनी पठाउनै पर्छ भने छ र हामी यहाँ चाहिँ यहाँका चाहिँ उद्योगपतिको चाहिँ आफ्नै नेपाली दाजुभाइ उद्योगपतिको चाहिँ इन्डस्ट्रीमा चाहिँ कामदार पठाउँदाखेरि हामी त्यसमा गर्व गर्छौँ। तर त्यो मेकानिजम चाहिँ बनाउन नखोज्ने, खालि चाहिँ वैदेशिक रोजगारलाई मात्रै चाहिँ आक्रमण गरेर अनावश्यक निर्णयहरू गर्दै जाने। र अर्को कुरा के भने
वैदेशिक रोजगारले आक्रमण गरेको कि वैदेशिक रोजगार व्यवसायहरूले आक्रमण गरे?
वैदेशिक रोजगार क्षेत्रलाई आक्रमण हो, हाम्रो त केही व्यवसायलाई के आक्रमण हो?
व्यवसायहरूले आक्रमण गरे होइन।
हामीले यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सक्दैन, दिँदैन, ल नगरौँला, नगरौँला, ठिक छ, जाँदैनन् भने नगरौँला, राज्यले लाइसेन्स दिएको हो, राज्यले नगर भने नगरौँला, कुनै आपत्ति छैन।
तपाईँहरूले पाउने कमिसन जुन थियो, तपाईँको व्यवसाय जुन थियो, फ्री भिसा फ्री टिकटले बढायो, अहिले फेरि
तर हामी पनि एउटा सचेत नागरिक हो, गलत कुरालाई गलत भनेर सबैले बोल्नुपर्छ। यहाँनिर चाहिँ कमी कमजोरी भएको छ भन्ने कुरा कोटाइदिनुपर्छ राज्यलाई, सरकारलाई कोटाइदिनु। उनीहरू पनि एउटा मानव हुन्, उहाँहरूको चाहिँ व्यक्तिगत रूपमा उसलाई त्यो लाग्यो होला, तर हामीसँग सुझाव लिएन निर्णयकर्ताले। अहिले निर्णय भएर आइसकेपछि यहाँनिर कमजोरी छ है, अब उपरान्त मलेसियासँग यसलाई फेरि यो एमओयुलाई रिभाइज गर्न सक्ला नसक्ला, समय लाग्ला, तर अब अन्य मुलुकसँग गर्ने एमओयुको विषयवस्तुमा ध्यानमा राख्नुपर्ने कुराहरू त कोट्यायो होला नि त यी व्यवसायले।
सरकार श्रम सम्झौता गर्दाखेरि कहाँनिर चुकेछ खास?
मैले अघि नै भनिसकेँ, कोटाको सुनिश्चितता भएन।
तपाईँहरूसँग छलफल भएन
मलेसियासँग सम्झौता गर्दा नेपाली कामदार निःशुल्क लिने त भनियो, निःशुल्क सबै खर्च बेहोर्नु पर्ने भनियो, तर कोटाको सुनिश्चितता भएन। यति कामदार लानुपर्ने नेपालबाट भन्ने काहीँ लेखिएको छैन। चाह्यो भने लान्छन्, नचाह्यो भने लाँदैनन्। यसमा कोही खुसी हुने, धेरै उफ्रिनु पर्ने जरुरतै छैन, यो समयले बताउँछ। दोस्रो नम्बर कुरा, तपाईँको अहिले हामी बारम्बार मिडियामा के सुन्छौँ भन्दाखेरि कृषिमा चाहिँ यति लाख कामदारको आवश्यकता छ, वन क्षेत्रमा चाहिँ 10 लाखको आवश्यकता देखियो, IT सेक्टरमा 85,000, गार्मेन्ट क्षेत्रमा चाहिँ टेक्सटाइलमा चाहिँ 3 लाख तत्काल चाहिएछ, टुरिज्ममा यति चाहिएछ भनेर चाहिँ अब यी सबै युवाहरू विदेश गएको कारणले यहाँ चाहिँ यहीँ नै छ रोजगारी भनेर चाहिँ व्यापक सुन्छौँ क्या। राज्यले रोजगारी दिलाउने प्रधानमन्त्री कोषमा कति 3 अर्बभन्दा बढी रकम विनियोजन गरेर राख्नु भएको छ, 5 वर्ष भित्रमा चाहिँ बाध्यात्मक वैदेशिक रोजगारमा जानु नपर्ने भन्ने खालका चाहिँ नाराहरू पनि सरकारले योजनाहरू बनाइरहेको छ। तर यहाँ के देख्यो भन्दाखेरि मेन पावर व्यवसायले केही रकम लिएर पठाउँदाखेरि चाहिँ त्यो वैदेशिक रोजगार गलत भयो, त्यो वैदेशिक रोजगारबाट व्यवसायले पठाएका युवाले कमाएको रेमिटेन्सले चाहिँ जीवनयापन चल्यो होला, तर देश विकास हुँदैन भनेर ती नेताहरू भन्नुहुन्छ।
होइन। जस्तो कामदारहरूले
तर यता सुन्नु, म टुङ्गिहालेँ, तर फेरि सरकारले फेरि विदेश जानु हुँदैन, रेमिटेन्सले देश विकास चाहिँ भएको छैन भन्ने राज्य आफै फेरि चाहिँ जिरो कस्टमा चाहिँ पठाउनलाई हामीले ठुलो उपलब्धि गऱ्यौँ। वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिटेन्सले देश विकास हुँदैन भन्ने सरकारले बारम्बार आफै भनिरहँदा फेरि त्यही सरकार फेरि शून्य लागतमा फ्रीमा पठाउनलाई चाहिँ फेरि ठिक छ। यो एउटा कुराले के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा के भने जबसम्म देशमा रोजगारको अवसर सिर्जना हुँदैन हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू देशमा नै अडिनु पाउनुपर्छ, रोजगारीको सुनिश्चितता हुनुपर्छ।
जबसम्म त्यो मेकानिजम बन्दैन तबसम्म वैदेशिक रोजगारलाई पनि व्यवस्थित गरौँ, जोगाउँ है। यो चाहिँ के हो भन्दा कुनै व्यक्तिको चाहिँ दैनिकसँग जोडेको कुरा होइन, सिङ्गो देशको अर्थतन्त्रसँग जोडेको कुरा हो। भनेपछि यो कुरालाई हामीले बोल्दाखेरि के अर्थ लगाइन्छ भन्दाखेरि ए यिनीहरूले कमाउन नपाउने हो, यिनीहरूलाई फाइदा भएन अनि विरोध गरे, होइन। हामी स्पष्ट भन्छौँ, ल ठिक छ,
तपाईँहरूलाई घाटा भएको त स्वत छ नि त, छैन?
हामीले
यो सम्झौताले तपाईँहरूलाई घाटा भयो कि भएन?
घाटा फाइदाको कुरै गरेन। एउटा विषय के हो भन्दाखेरि के आधारमा आधा महिनाको सेवा शुल्क ठिक छ भन्ने कुरा क्यालकुलेसन कहाँबाट आयो त? के आधारमा? यी व्यवसायीले वार्षिक रूपमा अथवा मासिक रूपमा कति समय बजार प्रबन्धन गर्न चाहिँ गन्तव्य मुलुकमा जहाज चढेर जाँदा रहेछन् यिनीहरू, होटलमा बस्दा कति खर्च हुँदो रहेछ, त्यो बजार प्रबन्धनबाट चाहिँ प्राप्त हुने मागपत्र प्राप्त गर्दा कति कति एक्सपेन्सेस विदेशमा गर्न पर्यो यिनीहरूले, यहाँ काठमाडौँमा अफिस राख्दा भाडा कति तिर्नु पर्दो रहेछ, यिनीहरूको कर्मचारी 12-15 जना कर्मचारी न्यूनतम होलान्, यिनीहरूले पनि कति स्यालेरी पे गर्दो रहेछ, त्यसको क्यालकुलेसन गर्दाखेरि वैज्ञानिक ढङ्गले लगभग वार्षिक रूपमा चाहिँ यिनीहरूको खर्च यति देखिँदो रहेछ भनेपछि सर्टेन पैसा मुनाफा जोडेर यतिसम्म गरिदिँदा यो पारदर्शी रूपमा जान सकिन्छ भन्ने एउटा मेकानिजम बनाऊँ, अध्ययन गरौँ, त्यो हिसाबमा वैज्ञानिक तरिकाको सेवा शुल्क बनाऊ भन्ने कुरा आवाज हामीले लामो समयदेखि उठाइरहेको र हामीले के भनेको भने 1 मन्थ स्यालेरी सर्भिस चार्जको अवधारणामा जाउँ, यसलाई ट्रान्सपरेन्सी बनाऊ भनिरहँदा मलेसियासँग आधा महिनामा हुन्छ, एक महिनाको किन माग्नु भएन त?
आन्तरिक
र एक महिनाको
त्यो पैसा त कामदारबाट जाने हो नि त, अहिले कामदारले सुविधा पाउँदैन।
कामदारबाट कसरी रोजगारदाता कम्पनीले पे गर्ने हो त्यो पैसा, कामदारले तिर्ने होइन, मलेसियाको कम्पनीले दिने हो कामदार आपूर्ति गरे पश्चात। भनेपछि मलेसियाको कम्पनीले सबै कुरा कामदारलाई दिने र मलेसियाको रोजगार
अनि जस्तो अहिले तपाईँले भनेको कुरामा जस्तो अहिले बिना शुल्क मलेसिया पठाउने कुरा छ, कामदार रोजगारदाता कम्पनीको 1 लाख जति खर्च हुन्छ, त्यसले कामदार उसले नलैजान सक्छ भन्नुभयो, तपाईँले फेरि एक महिनाको तलब चाहिँ उसले दिँदाखेरि झन् बढ्दैन त्यो कस्ट?
भनेपछि अनि व्यवसायले फेरि अनि त्यो कार्यालय सञ्चालन गर्न नसक्दा फेरि त्यो नसकेको रकम फेरि कामदारबाट लिने फेरि, अनि व्यवसाय जति सबै विस्थापित भइजाने, यो मागपत्र यो एमओयु पश्चात डिमान्ड खोज्न जाने, मागपत्र जागिर खोज्न जाने व्यवसायी सबै काम गर्न नसकेर पलायन बनाइदिने, अनि फेरि चाहिँ हामीले चाहिँ निःशुल्क पठाउने भयो भनेर उपलब्धि भयो भनेर फेरि ठुल्ठुलो चाहिँ कुरा गर्ने, यसो मिलेर कुरा। यी व्यवसाय पनि त सस्टेन हुनु पर्यो नि त। यी व्यवसायीले पनि आफ्नो कार्यालय सञ्चालन गर्न सक्ने एउटा मेकानिजम, एउटा सेवा शुल्क भए पो यिनीहरू गएर खोजेर ल्याएर निःशुल्क पठाउने हुन्। जब यिनीहरू नै बाँध्न सक्ने अवस्थाको सेवा शुल्क नगरिकन चाहिँ आधा महिनामा चाहिँ सहमति गर्यो भनेपछि जब यिनीहरू नै नरहने अवस्थामा कसले लिएर आउँछ त फेरि निःशुल्कको चाहिँ मागपत्र? भनेपछि यो टेक्निकल कुराहरूमा कमी कमजोरी भएको छ भने हाम्रो
जस्तो यो अहिलेको जुन वैदेशिक रोजगार व्यवसायहरू छन्, अहिले भइरहेको अवस्थाभन्दा फरक, जस्तो मलेसियाका रोजगारदाता कम्पनीहरूले कामदार आह्वान गर्ने, सरकार थ्रोबाट आएर त्यसरी निःशुल्क जान सक्ने हुन सक्छ कि सक्दैन त्यस्तो
त्यो विषय यतो हो। सरकारले तपाईँले भन्नुभयो, तपाईँले भन्न खोजेको G2G concept हो भने सरकारले नै कामदार पठाउने दक्षिण कोरियाको जस्तो प्र्याक्टिसमा भनियो भने सरकारलाई हामी के भन्छौँ भन्दा ठिक छ, गर्ने भए गर्नुहोस्, तर अहिले दक्षिण कोरियामा पठाइरहेको छ, दक्षिण कोरिया मालिक हो नेपालको, उसले जागिर दिएको छ नेपालीलाई हो, र त्यो मालिकसँग अस्ति 2-4 महिना अगाडि अझै बढी मेरो बेरोजगारी हो लिइदिनु पर्यो मालिक भनेर हाम्रा केही जिम्मेवार पदका व्यक्तिहरू पुगे।
व्यवसायीलाई?
अनि जापान सरकारसँग पनि हामीले रोजगारी दिन सकेनौँ, हाम्रो व्यक्तिहरूलाई हामीले काम लगाउन सकेनौँ, देश चलाउन हामीलाई पनि गाह्रो भयो, हाम्रो नेपाली चाहिँ हामी आफै पढाउँछौँ, जागिर दिनु पर्यो भनेर जापानको राजदूतलाई बोलाएर 3-4 चोटि मिटिङ पनि बसेको छ। अनि यतातिर के भन्छ फेरि 5 वर्षभित्रमा विदेश जानु नपर्ने बनाउँछौँ हामी बनाउँछौँ भन्छ।
होइन, त्यो नीतिको कुरा अहिले नगरौँ होइन,
कतारसँग पनि अस्ति 2 महिना अगाडि कतारको चाहिँ राजदूतलाई बोलाएर नेपालीलाई हामी आफै पठाउँछौँ, सिधै चाहिँ नेपाल सरकारले पठाउँछ, लिइदिनु पर्यो। मैले भन्न खोजेको राष्ट्रको चाहिँ पहिचान, राष्ट्रको गौरव, राष्ट्रको चाहिँ एउटा हुन्छ नि त कि नेपाल डिग्निटीको कुराहरूमा चाहिँ भोलि गएर चाहिँ अन्तर्राष्ट्रिय फोरममा लौ भनौँ 100-150 वटा राष्ट्रका चाहिँ प्रतिनिधिहरूको एउटा फोरममा छलफल भयो अरे, 12-15वटा देशमा चाहिँ आफै कामदार पठाएर बसेछ, मालिकहरूको अगाडि बोल्न सक्छ, श्रमिकको विषयमा कुरा राख्न सक्छन्।
डिग्निटी एक खालको।
त्यसो भने don't send your people no need भनिदियो भने निच्च भएर बस्ने अवस्था रहन्छ। भनेपछि निजी क्षेत्रलाई जुनसुकै क्षेत्रमा, वैदेशिक रोजगार क्षेत्रमा मात्रै भन्दिनँ, निर्माण व्यवसाय छन्, यातायात छन्, उद्योग धन्दा कल कारखाना छन्, यावत एजुकेसनदेखि सबै सेक्टर जति छ सबै निजी क्षेत्रलाई चाहिँ कहाँ कहाँ समस्या छ, निजी क्षेत्रलाई चाहिँ राखेर कहाँनिर तपाईँहरूको प्रब्लम के हो, कुन चाहिँ गाडो फुकाउँदाखेरि यो पारदर्शी बन्छ, यो राज्यलाई पनि दुई पैसा कर बढी उठ्छ र देशमा चाहिँ जस्तो यो वैदेशिक रोजगारको कुरासँग जोड्ने हो भने के कसरी गर्दाखेरि आज हाम्रा युवाहरूले वैदेशिक रोजगारमा बढी पारिश्रमिक के गर्दाखेरि पाउन सक्छन्, कम सङ्ख्यामा जाँदाखेरि जाने तर बढी पारिश्रमिक पाउने आधार के हुन सक्छ, सिपका कुराहरू कसरी डेभलप गर्ने र त्यहाँ चाहिँ त्यहाँको मुलुकमा पुगिसकेपछि परेका नेपालीलाई समस्याहरू के के हुन्छ, कानुनी रूपमा गर्दै नगरेको कामलाई चाहिँ गरेको भनेर अन्यायमा परेका हाम्रा नेपालीहरूलाई न्याय दिलाउन के के मेकानिजम बनाउनु पर्छ र कहिलेसम्म वैदेशिक रोजगारलाई के क्याटेगोरीको रूपमा चाहिँ 3 वर्ष 5 वर्षसम्म यो रूपमा जाने, 5 वर्षपछि हामी यो रूपमा जान्छौँ भने के बनाउन सकिन्न, बसेर बनाउन सकिन्छ नि त।
ठिक छ। अब यो श्रम सम्झौता यदि पुनर्विचार भएन भने मलेसिया कामदार पठाउन नै चाहिँ हामी रोक्छौँ भन्ने खालको चेतावनी पनि तपाईँले दिनुभएको छ।
हामीले सरकारसँग यो विषयमा हामी छलफलकै क्रममा छौँ र जुन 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 कमजोरीहरू भएको छ त्यो विषयलाई तत्काल परिमार्जन गर्ने कति सम्भव छ छैन भन्ने विषयमा चाहिँ एउटा पाटो छ र भविष्यमा गरिने अन्य गन्तव्य मुलुकहरूसँग चाहिँ गर्ने एमओयु, श्रम बिएलए, श्रम सम्झौता के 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 स्वरूपमा चाहिँ सम्झौता हस्ताक्षर हुन्छन् त्यसमा पनि व्यवसायीसँग राय लिनुहोस्।
निकासको बाटो के हुन सक्छ?
हामी अवश्य पनि दुई चारवटा कुरा त हामीले पनि भन्ला नि त, जुत्ता लगाउने मान्छेलाई औँला कहाँनिर बिजाउँछ भन्ने कुरा चाहिँ जुत्ता लगाउने मान्छेलाई थाहा हुन्छ भनेपछि कहाँनिर समस्या छ भन्ने कुराहरू सुन्नुहोस् र तपाईँलाई उपयुक्त लाग्छ भने त्यो कुरा तपाईँले लिनुहोस्, तपाईँलाई उपयुक्त नलागेको कुरा नलिनुहोस्, तर छलफल त हुनु पऱ्यो नि त, राय लिनुहोस्, छलफल गरौँ, कहाँनिर समस्या हामी भन्छौँ, के गर्दा आज उपयुक्त हुन्छ, के गर्दा आज व्यवस्थित हुन्छन्। हामी मात्रै होइनौँ, नेपालबाट मात्रै होइन कामदार पठाउने, अन्य 10-12 मुलुकबाट नि विभिन्न खाडी लगायत मलेसिया मुलुकमा चाहिँ कामदारहरू गइरहेको अवस्था छ भनेपछि अरू मुलुकको कामदार भन्दा हाम्रो कामदार बढी माग कसरी हुन्छ अथवा बढी पारिश्रमिक कसरी पाउँछन्, बढी सुरक्षित कसरी हुन्छन् भन्ने खालको कुरामा टेक्निकल रूपमा छलफल होस् भन्ने एउटा अनुरोधको रूपमा हामीले अगाडि बढिरहेको अवस्था छ। र अब यो मलेसियाको रोजगारीको विषयमा चाहिँ जति पनि मागपत्र प्राप्त भइसकेको अवस्था छ, हिजो अस्तिको दिनसम्म लगभग 40-50 हजारको सङ्ख्यामा डिमान्ड आइसकेको अवस्था छ, श्रम स्वीकृति रोकिएको छ, त्यो तत्काल सुचारू गर्ने भन्ने विषयमा पनि हामी कुरा गरिरहेका छौँ र प्राप्त भइसकेको कलिङ भिसाको विषयमा पनि त्यो सुचारू गराउनलाई अगाडि बढ्ने भन्ने विषयमा पनि हामीले अनुरोध गरिरहेका छौँ।
निकास चाहिँ कसरी हुन्छ अब? त्यो त अब खुल्ला नै श्रम सम्झौता त होइन।
रह्यो सवाल अब हिजोको दिनबाट प्राप्त हुने नयाँ मागपत्र जो 3 वर्षको करारको ठाउँमा 2 वर्षको करार चेन्ज भएको छ, यो स्वागतयोग्य छ। जति पनि परिवारसँग चाहिँ 3 वर्ष बिछिएर बस्नु पर्थ्यो, अब 2 वर्ष 1 वर्ष अगाडि नै आफ्नो परिवारसँग भेट्न आउन सक्ने रह्यो। हामीले राम्रो कुरालाई राम्रै नै भनिरहेका छौँ, त्यो राम्रो राम्रो विषय भएको छ यो। भनेपछि यो कहाँनिर चाहिँ के के समस्या छन् यो मिलाउनको लागि चाहिँ अब संयन्त्र एउटा टोली गठन गर्ने भन्ने खालको दुई देशको बिचमा हामीसँग केही रायहरू लिलान्, यसलाई कसरी लैजाने भन्ने कुरा सकारात्मक रूपमा राज्य सरकार आउँछ भन्ने आशावादी छौँ। यदि आउँदैन होइन यिनीहरूलाई पेलेरै लानुपर्छ, यिनीहरू केही कुरा सुन्नु जरुरी छैन, यो त्यो भन्ने खालको कुरा आयो भने हामी पनि एउटा ठिक छ, त्यो विषय कुरामा पनि छलफल होला, छलफल हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
अनि त्यो त प्रोसेस पनि त अब अलिकति अप्ठ्यारो होला नि त। जस्तो श्रम सम्झौतालाई अथवा रिराइट गर्ने कुरा त्यो त गाह्रो होला नि। फेरि मलेसियन सरकारको कुरा भयो,
रिराइट हुने, कति समय लाग्ने अथवा यसलाई यसरी जाउँ भन्ने कुरा सकारात्मक रूपमा सबैले, यसको मतलब के राज्य एउटा विपक्ष हामी पक्ष, कामदार अर्को पक्ष भन्ने नै होइन, कामदार व्यवसायी राज्य तिनटै पक्षको जुन सही सुझाव र सकारात्मक सोचले नै यो वैदेशिक रोजगारलाई व्यवस्थित हुने हो भन्ने कुरामा। तर सरकारले कहिलेकाहीँ के भन्दा यिनीहरू केही पनि होइनन्, यिनीहरू चाहिँदै चाहिँदैन भन्छन्। अरे बाबा, लाइसेन्स कसले दिएको?
सरकारले दिएको।
सरकारले दिएको होइन। यो पेसागर भनेर लाइसेन्स दिने अनि चाहिँ गर्नै नसक्ने खालको नीति नियम बनाइदिएर फेरि किन गरेनस् भनेर बारम्बार चाहिँ दण्ड देखाउने अथवा दबाब दिने खालको काम हुँदाखेरि झन् झन् चाहिँ यो क्षेत्र धराशयी बन्दै गएको भन्ने विषयमा चाहिँ हामीले
जस्तो अहिले श्रम मन्त्रीले पनि यो निर्णय कार्यान्वयन गर्न म 100% प्रतिबद्ध छु, कुनै उसमा पनि पछि हट्नेवाला छैन भन्ने खालको
होइन, यस्तो हो, श्रम मन्त्रीज्यूले यो 100% उहाँले कार्यान्वयन गर्ने त मलेसिया सरकारले हो, अब बुझ्नु भएन, यो निःशुल्क दिने उहाँहरूले हो।
होइन। जस्तो तपाईँहरूको विरुद्ध थेग्नुपर्छ नि त सरकारले,
उहाँहरूले निःशुल्क दियो भने श्रम मन्त्रीज्यू र व्यवसायी सबैलाई राम्रो भयो, कामदारलाई पनि राम्रो भए होइन। दिने मुलुकले चाहिँ 1 लाख खर्च गरेर कामदार नलिने भएर सबै चाहिँ अरू देशतिर गयो भने त अब यहाँ कसैले चाहिँ प्रतिबद्ध भएर नि केही हुनेवाला छैन, लिने नदिलिदिएपछि। त्यो भएर प्रमुख कमजोरी के भने कोटाको सुनिश्चित एटलिस्ट यति हजारसम्मको सङ्ख्यामा नेपालबाट लिने भन्ने एउटा चाहिँ सुनिश्चित हुनु पर्थ्यो भन्ने कुरा हो।
त्यो भएन। अब चाहिँ के गर्यो भने चाहिँ यो समस्या समाधान हुन्छ? अथवा तपाईँहरू के गर्नुहुन्छ?
यसको
यो निर्णय चाहिँ रिराइट भएन अथवा पुनर्सम्झौता भएन भने के गर्नुहुन्छ?
हामी सरकारसँग होइन, सरकारसँग छलफल हामीले स्पष्ट भनिरहेको छौँ, आधा महिनाको सेवा शुल्क यो यसमा हाम्रो असहमति छ भन्ने कुरा हामीले राखिरहेका छौँ। त्यो आधा महिनाको अपुग अर्को आधा महिनाको सेवा शुल्कलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा फेरि एमओयु रिराइट होला अथवा रोजगारदाता कम्पनीसँग फेरि कुराहरू गर्लान्।
यी यावत विषयहरू अहिले छलफलको क्रममा अगाडि बढ्छ होला र केही समय पश्चात यसलाई कसरी चाहिँ अगाडि बढ्छ। अब कामै गर्न नसक्ने खालकै यस्तै नीति नियम रह्यो भने हामीले चाहेर पनि काम गर्न सक्दैनौँ भने यसको कुनै अर्थ नै रहेन। यति नै हो हाम्रो।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।